80 जना दुई बस जाँदैछौँ।
हजुर।
एउटा बसमा 40 जना, दुईवटा दुईवटा बस गरेर 80 जना लाँदैछौँ।
हाम्रो यहाँ माननीय अम्बिका सम्पूर्णलाई यो चाहिँ सरिता लिम्बू हङकङबाट नै पठाउनु भएको यो दार्चुलाको लागि यो खाद्यान्नहरू। यसमा न्युट्रोला 2 बोरा छ, चामल 1 बोरा छ, अनि यहाँ मुसुरी दाल 20 केजी छ उहाँले पठाउनु भएको छ है। अनि यो जिरा मसला अलिक गाउँमा पाउँदैन, यो मैले हालिदिएको छु। अनि यो चनाहरू अनि तेल 1 कार्टन छ, चना 10 केजी छ र भाँडा धुने साबुन अनि स्क्रबहरू भाँडा मोल्नेहरू पठाउनु भएको छ है। सरिता सुब्बा जस्तो चाहिँ पटक पटक उहाँले सहयोग गरिराख्नु भएको छ। पछि भयो भने त्यहाँ मासुको व्यवस्था पनि गर्छु होला, अब धरानबाट लानु मिलेन भन्नुभएको छ है उतै। अब त्यहाँ के पाउँछ, च्याङ्रा के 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 पाउँदो रहेछ है, त्यसको व्यवस्था गर्नु। उहाँ चाहिँ सरिता सुब्बाको छोरा प्रनिस लिम्बू हाल हङकङ, बर्थडेको उपलक्ष्यमा हाल त्यस उहाँको यहाँ नेपाल चाहिँ धरान 13 अम्बरहाटको हो। नानीलाई एकदमै म ह्याप्पी बर्थडे भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। अब यहाँ
नमस्कार, जय देश। आज हामी यो हाम्रो ग्रिन टीमा उपस्थित भइरहेका छौँ। विभिन्न दाताहरूले हामीलाई चाहिँ सहयोग गरेर चाहिँ आज हामी यो ठाउँमा पुगेका छौँ र दार्चुला झोलुङ्गे तुइन विस्थापित गरेर चाहिँ झोलुङ्गे पुल निर्माण गर्ने कार्यलाई चाहिँ एकदम हामीले तदारुकताका साथ चलाइरहेका छौँ र हाम्रो माननीय खड्का साम्पाङज्यूको चाहिँ सपना र परिकल्पनालाई साकार पार्दै उहाँको भिजनमा चाहिँ दार्चुलामा झोलुङ्गे पुल निर्माण हुन गइरहेको छ र त्यही झोलुङ्गे पुलको लागि चाहिँ सहयोग गर्नुहुने दाता सरिता सुब्बा लिम्बूलाई चाहिँ विशेष धन्यवाद। सम्पूर्ण दाताहरूलाई।
80 जना दुई बस जाँदैछौँ।
हजुर।
एउटा बसमा 40 जना, दुईवटा दुईवटा बस गरेर 80 जना लाँदैछौँ। र योभन्दा पहिला म अस्ति चैत 22 गते नै एडभान्स टिममा इन्जिनियर टिम लिएर म दार्चुला गएर हाम्रो माननीयज्यूको शिलान्यास 24 गते थियो। म 2 दिन पहिला गएर त्यहाँनिर तयारी, त्यहाँको समाज प्रशासन होइन, त्यहाँको सम्पूर्ण सङ्गठनहरूसँग सम्झौता के अरे मिलमिलाप गरेर 24 गते उद्घाटन गरियो।
हजुर।
त्यसपछि 2 दिन श्रम शिलान्यास गरियो, सरी शिलान्यास गरियो र पनि 2 दिन श्रमदान गरेर फेरि म चाहिँ अध्यक्षज्यूको निर्देशमा फेरि म सुदूरपश्चिम र सुदूर पूर्व चाहिँ म महान श्रमदाताहरूलाई लिएर जानुको लागि चाहिँ आएको छु दाइ।
शिलान्यास।
र अब म सकुशल कसरी लानुपर्ने त्यसको प्लानिङ गरिरहेको छु दाइ।
अहिलेसम्म तपाईँहरूले जुन श्रमदाता लाने भनेर नाम टिपिरहनु भएको छ, कति पुग्यो सङ्ख्या?
हजुर, फाइनल मान्छे त ज्यादै भएको थियो, तर ट्रान्सपोर्टको अलिक टाढाले गर्दाखेरि दुईवटा बसमा मात्रै लाने भनेर चाहिँ फाइनल प्लानिङ गरिसकेको छु। मैले 9 मिटरको साथमा रेडी गरिसकेको छु होइन।
ए हजुर।
टोटल मान्छे त 100-200 भएको छ, तर पछि आवश्यकता पऱ्यो भने नेक्स्ट लटमा प्लानिङ गर्ने भनेर सबैलाई हामीले चाहिँ भनेको छौँ दाइ।
अब कसरी लाँदै हुनुहुन्छ? बसमा रिजर्भ हो या के?
यहाँबाट चाहिँ हामी भोलि 6 बजे धरान 18 को ग्रिन टीबाट चाहिँ 6 बजे दुईवटा बस लाग्छ, त्यसमा 40 जना अट्छ। भोलि 6 बजे हामी यहाँबाट चाहिँ 40 जना, दुईवटा बसमा 80 जना जाँदैछौँ।
दुईवटा बसमा एउटामा 40 जना।
र यहाँबाट हामी बिहान अर्ली मर्निङ हिँड्छौँ। आज भोलि दिनभरि रातभरि, भोलिपल्ट 9 बजे हामी धनगढी, कैलाली जिल्लाको चाहिँ धनगढी अतरियामा पुग्छौँ।
अतरिया।
त्यहाँबाट फेरि मैले त्यहाँनिर कन्ट्याक्ट गरेको छु महेन्द्र मेरो भाइ, हाम्रो महेन्द्रजी, सुदूरपश्चिम इन्चार्ज महेन्द्र पुन्जीलाई।
सुदूरपश्चिम इन्चार्ज।
त्यहाँबाट फेरि दुईवटा बस रेडी गर्नु भोलि पर्सिको दिन। त्यहाँबाट फेरि हामी खलङ्गा, दार्चुला जिल्लाको चाहिँ सदरमुकाम खलङ्गाको लागि चाहिँ फेरि दुईवटा बस रेडी गर्नुको लागि मैले भनेको छु दाइ। त्यहाँबाट फेरि अर्को बस हामीले फेर्छौँ।
भनेपछि तपाईँको चाहिँ यो रिजर्भ हो कि यो के हो? यो तपाईँ चाहिँ त्यो काउन्टरसँग म्यानेज गरेर जाँदै हुनुहुन्छ कि?
तपाईँलाई अब पारदर्शी सबै भन्नु पऱ्यो क्या। म त फेरि तपाईँलाई भने नि, म सैनिक लिडर हो क्या। कुनै पनि म सेनामा हुकुम दिँदा पनि फायर गर्ने पनि क्लियर दिन्छ, कुरा जोडेर माइन्ड नगर्नु, क्लियर हो। फायर त फायर, स्टप त स्टप हो। मेरो डिसिसनले मिस्टेक भयो भने एउटा सैनिक तलमाथि भने उसको घर परिवार समाज देशलाई घाटा हुन्छ क्या। म त्यस्तो डिसिसन मेकर पनि हो क्या। म आज मिडिया मार्फत भन्न चाहन्छु, हाम्रो मोहन सरको, भैरव दाईको, कैलाशजीको मिडिया मार्फत भन्न चाहन्छु, एकदम म चाहिँ डिसिसन गर्छु क्या। त्यो भएर चाहिँ कुनै पनि चिजहरू लुकाउनु नलुकाउने क्या, फ्याक्ट भन्ने, पक्की खबर दिने, यो हो यो हो, होला हुन्छ कि भन्ने डाउट भन्ने मान्छे इन्सिडेन्ट हुन्छ, ठुलो मान्छेलाई क्षति हुन्छ नि त। त्यो भएर इटरीबाट चाहिँ अतरिया धनगढीसम्म पुग्नलाई चाहिँ एकजनाको बसको भाडा चाहिँ कति रहेछ, 3900 छ। तपाईँ सबैले बुझ्नु होला, आर्थिक सबसे पहिला आर्थिक चाहिँ क्लियर हुनुपर्छ नि।
अहिले त
3900 रहेछ, तर 3900 छ भने हामीले चाहिँ बस रिजर्भ गर्दा चाहिँ एकजनाको चाहिँ 3000 मात्रै पर्दैछ कि पर्दैछ। रिजर्भमा त हुन्छ नि, अब धेरै सामान ल्यायो भने त सस्तो पर्छ नि, त्यो छ नि त त्यो सिस्टम। त्यो भएर चाहिँ हामीले 1,20,000मा चाहिँ एउटा बस
भनेपछि एक होरो, एक होरो होइन?
एक हो। त्यो त गाडी उतै जाने हो फेरि, त्यो गाडीको रुटै त्यही हो।
ए उतै जाने।
हामीले त्यो लाएर त्यहाँ छोड्छ, ऊ आफू इन्डिपेन्डेन्ट हो। त्यो यहाँ रिजर्भ गर्ने डबल खर्च हुन्छ, त्यो लाउनु पऱ्यो नि त।
ओहो, हो
त्यो भएर चाहिँ दुईवटा बस जाँदैछ। अनि त्यो भएर चाहिँ हामी दुईवटा बसमा चाहिँ त्यो रिजर्भ गरेर त्यहाँ हामीले छोडिदिन्छ, त्यो पछि इन्डिपेन्डेन्ट हुन्छ।
त्यसमा
खलङ्गाबाट पनि फेरि अतरियाबाट पनि फेरि खलङ्गा जाने नाइट बस हुन्छ नि, त्यो उसको रुटमा कुदिराख्ने, त्यही दुईवटा त्यो बसमै हामी चढेर आम प्यासेन्जर रूपमै जाने हो।
त्यही दुईवटा बस हुन्छ। तपाईँहरू अतरिया बसाउनुहुन्छ कि त्यो दिन नाइटै चढेर जाने हो?
नबस्ने, त्यत्रो मान्छे बसेर त कहाँ खर्च गर्ने होटल सुत्ने त। त्यो भएर चाहिँ बिहान म मेरो भएर छ नि त प्लानिङ, म त युद्ध प्लानर हो नि त दाइ, स्पोर्ट्स प्लानर हो।
हो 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 हो, कन्टिन्यू गएको गएकै
एउटा स्पोर्ट्स विक स्पोर्ट्सम्यानलाई चाहिँ एकदम खतरा इन्टरनेसनल प्लेयरसँग पनि खेल भनेर मोटिभेट गरेर रिङमा छिराउने मान्छे पो त हौ। अनि म त त्यहाँ त्यति मान्छे लाने कति टाइममा चाहिँ गर्दिनँ, माथिबाट कतिवटा फाइटरले ऊ झार्छ, कति यता फाइट गर्छ, केटाहरूले कति जाने भनेर त युद्ध प्लानर टाइमर म गर्छु नि दाइ।
है।
म त यो कहिले घमण्ड गर्नुपर्ने छ क्या दाइ, होइन मन छ कहिले कहिले ऊ पनि बोल्नु पर्दछ क्या, मान्छे नभए हेप्दो पनि रहेछ आफ्नो कुरा लुकायो, आफ्नो क्वालिटी लुकायो भने। त्यो भएर चाहिँ त्यो 9 बजे पुग्छ बिहान होइन, फेरि 3 बजे ठ्याक्कै चढाइहाल्ने हो त नाइट बसमा, रातभरि दिने, अनि बिहान ठ्याक्कै खलङ्गा झर्छ, फेरि 10 बजे झर्छ, 10-11 बजे टाइम प्लान हेर्नुहोस्।
बेलुका बेलुका 10 बजे
किन म त एरिया सबै रेकी गरेर आइसकेँ नि त, कमान्डरले पहिला गएर हेर्नु पर्ने के छ, यहाँ बसेर यस्तो हुन्छ त्यस्तो भनेर त कहाँ हुन्छ त, एक्सिडेन्ट भइहाल्छ नि। भोलिपल्ट फेरि कहीँ बसे आउँदैन हेर्नुहोस्, वे टु भयो त्यहाँदेखि फेरि खलङ्गाबाट चाहिँ प्लानिङ गर्छु म, दार्चुलाबाट जानुपर्ने कि यता हाम्रो सुनसेराबाट जानुपर्ने, त्यहाँ चाहिँ अलिकति म फेरि प्लानिङ त्यहाँ गएर प्लानिङ गर्छु, त्यो नभनिहालौँ होइन।
है।
अब पारिपट्टि पनि तरेर पनि जाने हो या त यता बस।
इन्डियाबाट, इन्डियाको बाटोबाट चाहिँ त्यहाँ छिटो पुगिन्छ।
इन्डियाबाट गयो भने अब दार्चुला तऱ्यो भने 200 रुपियाँमा दार्चुला तरेर चाहिँ गयो भने तपाईँको माथि के भन्छ
धारचुला मालदेखि पारिपट्टि रक्सु, रक्सु हो, रक्सु
घक्सु रक्सी घक्सु रक्सुमा चाहिँ गएर फेरि नजिक पर्छ। यता हाम्रो नेपालै नेपाल जान्छ, लङ डिस्टेन्स पर्छ, 6-7 घन्टा लाग्छ।
6-7 घन्टा लाग्छ।
त्यो भएर चाहिँ म प्लानिङ गर्छु त्यहाँ गएर।
तपाईँको यताको सुनसेरातिरबाट जाने बाटोमा 6-7 घन्टा लाग्छ भने उता चाहिँ तपाईँ हिँड्नु पनि अस्ति कति घन्टा लाग्दो रहेछ धारचुलाबाट?
त्यो 1.5 घन्टा, 1.5 घन्टा गाडी गऱ्यो, दुम्लिङको मुनि पुगिन्छ, त्यहाँदेखि फेरि 3 घन्टा चाहिँ हिँड्नुपर्छ, 3 घन्टा।
1.5 घन्टामा दुम्लिङै पुगिन्छ मुनि। 3 घन्टा मालबाट झोलुङ्गे पुल छ महाकालीमा
मालगाउँबाट झोलुङ्गे पुल तऱ्यो, मालगाउँबाट चाहिँ हामी नेपालको मालगाउँबाट चाहिँ हामी 3 या 4 घन्टा तेर्सै तेर्सो छ, 4 घन्टालाई तेर्सै तेर्सो जाने हो।
4 घन्टा है।
र तपाईँलाई अहिले सोध्नु बिर्सिनुहुन्छ तपाईँहरूले, थुप्रै मिडियाकर्मीदेखि लिएर स्थानीय दुनियाँले संसारले सोधिरहेछ, त्यत्रो सुदूर पूर्वबाट सुदूर पश्चिममा चाहिँ किन श्रमदाता लगेको हौ, त्यहाँ मान्छे छैन भनेर सवाल छ क्या म।
हजुर हो
त्यो भएर आज म एकदमै क्लियर छ, क्लियरले सुन्नु होला। ब्यास गाउँपालिका वडा नम्बर 2 दुम्लिङ अप्पर र लोवर दुम्लिङ होइन, उहाँको बासिन्दा चाहिँ अब वैशाख 12 गतेदेखि, वैशाख 12 भनेको अब 7-8 दिनमा चाहिँ सबैजना दुई दिनको बाटो चाहिँ उहाँहरू चाहिँ हिँडेर चाहिँ सबै गाउँ भयो भने घरमा चाबी लाउने, हिँड्नु नसक्ने घर पर्खिन्छ, घरको चाबी लाएर 3 महिनाको लागि वैशाख जेठ असारसम्मको लागि चाहिँ यार्सा गुम्बा खोज्न चाहिँ जान्छन्।
हो, सबैजना हो उहाँहरू
उहाँहरूको त्यो वर्षौँदेखिको त्यो चाहिँ वर्षै पछिको उनीहरूको नोकरी, उनीहरूको पेसै त्यही हो नि त। त्यहाँ गाउँ नै हुँदैन भने कहाँ श्रमदाता पुग्छ बस।
बुढाबुढी र केटाकेटी बाहेक
अनि केटाकेटी पनि अझै लाँदो रहेछ, आँखा देख्दो रहेछ नि त त्यो यार्सा गुम्बा टिप्नुलाई, त्यो एउटा गाउँ खाली हुन्छ।
हो
र अब त्यो गाउँ खाली भएर जाने बाटो पनि त्यही हामीले पुल बनाउँदैको दुम्लिङ खोलाको त्यही पुल भएर जान्छ। तर योपालि चाहिँ खोला तरेर जान्छ, फर्किँदाखेरि त्यो हामीले सारा नेपालीले बनाएको पुलको बाटो आउँछ। हर्क साम्पाङको भिजन सिद्धान्त उहाँको परिकल्पना बन्ने पुलबाट चाहिँ तरेर आउनेछन् होइन। त्यो भएर हामीले चाहिँ बाध्यताले नै हामीले पूर्वबाट चाहिँ हामीले चाहिँ श्रमदाता लाँदै गरेको हो।
पूर्वबाट भन्दा अन्य ठाउँबाट
अन्य ठाउँबाट पूर्व र धनगढी उता पनि छ नि, धनगढी अतरिया थुप्रै छ नि त, मकवानपुर डडेलधुराबाट मकवानपुरबाट पनि थुप्रो छ नि त श्रमदाताहरू, फेस वाइज चल्दैछ कि, अस्ति नै एक फेस चल्यो।
धनगढी, अतरिया, मकवानपुरबाट जाँदैछन्।
त्यो भएर चाहिँ हामी यहाँबाट पनि हामी श्रमदाता, केही श्रमदाता 60-70 जना श्रमदाता पनि जाँदैछौँ है भनेर मिडिया मार्फत तपाईँलाई एकदम जानकारी गराएको दाइ।
अब दोस्रो लट चाहिँ कहिले लाँदै हुन्छ?
दोस्रो अब यो कम्ती झनै महिना दिनसम्म बस्छ, रोटेट
जस्तै यस्तो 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 प्रसादजी, जस्तै यो अहिले लानुभएको श्रमदाताहरूले कम्तीमा पनि 15 दिन श्रमदान गर्नुपर्छ
पुगेको 15 दिन गर्नु पर्ने, यो त टाढो बाटो गएको होइन।
होइन? पुगेपछिको 15 दिन, जाँदाखेरि 8 दिन, एक हप्ता लाग्यो।
आउनु जानेको हिसाब भएन।
आउन जानको एक हप्ता भयो, 15 दिन मिनिमम त्यहाँ स्थलगत श्रमदान गर्नु पर्यो।
श्रम हो, श्रमदान महादान हो, आफ्नो इच्छाले हो, त्यसरी जबरजस्ती फोर्सफुल पनि छैन होइन।
हजुर,
तर अनुरोध रिक्वेस्ट हो होइन, त्यो त टाढो बाटो गइसकेपछि अलिकति कामको आउटपुट गरौँ न भनेर हामी सल्लाह र उहाँलाई अनुरोध गर्छौँ। त्यो
भनेपछि श्रमदाता जान चाहिँ अत्यन्त एक्साइटेड।
कहाँ यहाँ मान्छे मेरो नम्बर 15 यहाँ साथीहरू यहाँ कति तातिएर होइन, कति उफ्रिरहेको, तर पनि उहाँहरू नेक्स्टमा जाऊँ भनेर हामीले सम्झाएको छौँ।
हजुर,
जाने त कति छ नि, यो त हिजो मात्रै नाम टिपेको यत्रो, हिजोमा एकै दिनमा।
अब श्रमदाताहरूले यो पनि जान्न चाहनुहुन्छ कि त्यहाँ कति दिनमा पुगिन्छ क्या धरानबाट हिँडेर, त्यो मजाले भनिदिनुहोस् त।
हजुर,
यहाँबाट पहिलो दिन आज जस्तो गयो भने भोलि मात्रै पुगिन्छ त्यहाँ अतरिया, अतरियाबाट खलङ्गा अर्को दिन।
3 दिन पुरा, 4 दिन बिहान, 4 दिन, 4 दिन हो, 4 दिन। तपाईँलाई म भन्छु, तपाईँको श्रमदानको बेस क्याम्प पुग्नुलाई 4 दिन, छटके 4 दिन
हजुर, ठ्याक्कै 4 दिन आनन्दले है।
आनन्दले। अब यो त एउटा ऊ पनि हो त, एडभेन्चर जस्तो एउटा ऐतिहासिक पनि हो, एउटा हुन्छ नि आफ्नो ठाउँहरू पनि हेरिने बुझिने।
अब त्यहाँ चाहिँ बस्ने व्यवस्थापन कसरी भएको छ?
एकदम कस्तो राम्रो कुरा गर्नु। 22 गते हामी फर्स्ट टिम पुगेको, काठमाडौँको टिम, नामै लिनु पऱ्यो नि मैले, साथीहरू नेतृत्व गरेर जाने।
हो हो, चौरामा राख्नु भएको छ, चौरा भन्ने ठाउँ होइन?
माथि काठमाडौँको अब ऋतु मेरो गल्ला होइन, सरोजी, म, नवीनजी, अनि हाम्रो के भन्छ त दाइ धनवनेम दाई, अनि अर्को हाम्रो इन्जिनियर गोपाल सर, हामी केही साथीहरू, डम्बर सर, अनिदेखि हाम्रो नेक्स्ट डेमा हाम्रो सत्यजी, सुमनजीहरू, हामी जो पुगेर त्यहाँनिर चाहिँ हामीले श्रमदाता बस्ने बन्दोबस्ती, महिलाहरूको अलग्गै वासस्थान बस्ने, अनि जेन्ट्सहरूको अलग, केही कारणले फ्यामिली बुढाबुढी होइन, हस्बेन्ड वाइफ पुग्यो भने उनीहरूलाई पनि अलग्गै बन्दोबस्ती, अनि खाना पाउने ठाउँ अलग होइन, अलग अलग छ।
हजुर, गोपाल डम्बर डम्बर, ओहो, त्यो घरमा होइन, टेन्ट टाँग्या छ।
क्याम्प लागेको छ नि, हेर्नु भएन उमा क्याम्प लागेको छ त सबैले, तारपोलिङ टेन्टहरू पुरै खलङ्गाबाटै लिएर गएको नि त गाडीमा।
हजुर हजुर।
अनि अहिले हाम्रो 26 जना छन्, अन काम अन ग्राउन्डमा काम गरिरहेका छन्।
अहिले चाहिँ यतिखेर कतिजना हुनुहुन्छ त्यहाँ? 26 जना अन the spot हुनुहुन्छ।
बालुवा तल खच्चडले बालुवा सर्दैछन्, पुलको सामान
महाकालीबाट 45 मिनट उकालो चढ्दै हुनुहुन्छ होइन?
45 मिनट बालुवा बोकेर चढ्ने हो।
हजुर, अब त्यही बाल्लो बोक्ने फर्स्ट लटमा जानेले।
अबको काम चाहिँ छ, 3 फेसमा काम हुन्छ है, 4 फेसमा भनिदिइहाल्नु पऱ्यो।
हजुर,
एक फेस माल गाउँबाट चाहिँ अलिक परबाट चाहिँ त्यो पुलको सामग्री सामान बोक्ने होइन, भिरको तेर्सो बाटो 5 किलो, 5-6 किलो त्यही 4-5 घन्टा बाटो बोक्ने, एक टिम तल महाकाली र बालुवा बोक्ने, एक टिम गिटी कुट्ने खोलामा, एक टिम चाहिँ पुलको बेसहरू फाउन्डेसन बनाउने, एक टिम फेरि एडएममा खानासाना बनाउने यताउता गर्ने।
पुलको सामान। हजुर, त्यो गाडी जहाँसम्म पुग्छ त्यहाँबाट। हजुर,
यसरी हाम्रो कामको डिभाइड छ क्या, कामको बाँडफाँड छ नि सबै।
खाद्यान्नको जोहो चाहिँ कसरी गर्नु भएको छ?
हजुर, खाद्यान्न खलङ्गाबाट चामल लग्यो होइन, दाल चामल लगेर खलङ्गाबाट
खाद्यान्नको व्यवस्थापन चाहिँ? हजुर, भनेपछि अहिले त्यहाँ चाहिँ दाल चामल लगेर स्टोर गरिएको छ होइन?
स्टोर गरेका छौँ हामीले।
तल्लो दुम्लिङबाट माझ दुम्लिङदेखि माथिल्लो चाहिँ हो नि चौरा होइन?
माथिल्लो चौरा झनै 45 मिनट लाग्छ तल्लो दुम्लिङबाट।
उकालो चढ्नु।
हजुर,
अनि त्यहाँबाट चाहिँ तपाईँको फेरि दुम्लिङ खोला, काठा दुम्लिङ खोला पुग्न चाहिँ त्यहाँबाट 15 मिनट
काठा दुम्लिङ खोला त्यहाँ 15 मिनट, आफ्नो श्रमदानको बेसबाट चाहिँ काम गर्ने लोकेसनमा चाहिँ 15-20 मिनट लाग्छ।
है। त्यहाँनिर अहिले व्यवस्थापन भयो। अब ओढ्ने ओछ्याउने, अब यो श्रमदाताले के बोकेर जाने भन्ने कुरा हुन्छ क्या?
त्यहाँ पहिला फर्स्टलाई जाने ओर्ने छ भने गाउँको मान्छेले थुप्रै लिँदै गाउँको सकियो जस्तो लाग्दैछ यसो बुझ्दाखेरि, त्यो भएर चाहिँ यहाँबाट जानेहरूले चाहिँ स्लिपिङ ब्याग होइन अनिवार्य बोक्ने, अलिकति सिरप, किनभने त्यहाँदेखि माथि 1-2 किलो माथि त स्नोफल हुन्छ नि त, यता पारी इन्डिया छ, त्यहाँदेखि तपाईँको आधी घन्टाको बाटो 1 घन्टाको भयो भने चाइना बोर्डर छ होइन, यतातिर नेपालको 3टा अब हिमाल पर्वत छ नि त, त्यहाँबाट 1.5 2 1 घन्टा जस्तो गाडीमा गर्दा लिपुलेक लिपियाधुरा पनि जान्छ होइन।
गाउँको सकियो अनिवार्य, रेनकोट। हो
र अहिले बनिएको पुल पनि जोड्नु पऱ्यो होइन। अहिले बनिएको पुल चाहिँ खासमा स्पेसली त्यो हाम्रो दुईवटा वडा छ नि, ब्यास गाउँपालिका वडा नम्बर 1 र 2 को चाहिँ एकदम भाइटल पुल हो त्यो, एकदम इम्पोर्टेन्ट पुल हो त्यो।
हजुर, टिङ्कर भन्ज्याङ जाने बाटो।
र प्रत्येक त्यो गाउँ बस्तीको लागि चाहिँ इम्पोर्टेन्ट त्यो पुल छ क्या त्यो। त्यो भएर चाहिँ अब फेरि अब श्रमदाता यहाँ छिटो लानु कारण चाहिँ कि अब वर्षा लाग्न आँट्यो नि त, अब जेठ असारदेखि त वर्षा सुरु हुन्छ, त्यसपछि त काम गर्न सकिँदैन, चिप्लो हुन्छ, दुनियाँ हुन्छ।
हो,
त्यो भएर चाहिँ हामी
अनि फेरि त्यो नेपालतिरको ट्र्याकहरू पनि समस्या छ होइन?
हो नेपालतिर ट्र्याक छ, नेपाललाई नेपाल
त्यो ढुङ्गाहरू झर्ने सम्भावना छ। अब मेडिकलको कुरा पनि हुन्छ नि, अलिक स्वास्थ्यका कुराहरू समस्या आयो, त्यो कसरी मिलाउनु भएको छ?
ए हो कस्तो राम्रो मेडिकल त हामीले टिम त पहिल्यै उहाँ हाम्रो काठमाडौँबाट आउनु भएको छ, चिरायु खालिङ
कतिजना हुनुहुन्छ?
दुईजना हामी आएको छौँ। त्यहाँ पनि हाम्रो एउटा मेडिकल त्यहाँ पनि एउटा आमा समूहको मेडिकल ऊ रहेछ क्या, एउटा सानो त्यो छ।
ए
अनि हाम्रो प्लस यहाँबाट चाहिँ मेडिकल गइसकेको छ, मैले नाममै लिइसकेँ त मैले चिरायु खालिङसँग उहाँ चाहिँ दुईजना हामीले चाहिँ मेडिकल एकदम फर्स्ट एडको लागि भनौँ न, फर्स्ट एड गरेर चाहिँ फेरि हामीले चाहिँ साह्रै गऱ्यो भने त्यहाँनिर फेरि हस्पिटलसम्म लानेको लागि पनि हामी तयार छौँ।
हजुर।
अब त्यसले बोकेर मान्छेले बोकेर बिरामी भइहाल्यो, बाइचान्स नहोस् हुँदैन पनि, भइहाल्यो भने हामीसँग खच्चड एटी भन्छ कि एनिमल ट्रान्सपोर्ट छ, नभए मान्छेले पनि गरिहाल्छ नि, त्यस्तो डराउनु पर्दैन।
अब खानेपानीको कुरा चाहिँ कसरी व्यवस्था, शौचालयको व्यवस्थापन हुन्छ धेरै मान्छे भएपछि त
खाने शौचालय व्यवस्था अलग अलग हामीले लेडिज जेन्ट्स टोइलेट बनाएको छौँ। माथि हामीले श्रमदान गर्ने ठाउँमा खोलामा पनि हामीले टेन्ट उ लगाएको छौँ, तारपोलिन टेन्ट लगाएको छौँ होइन, प्लास्टिक लगाएको छौँ। माथि पनि हामीले वासरुमको बन्दोबस्ती छ, माथि पनि छ होइन। पानी त त्यहाँ माथिको अब प्राकृतिक नेचुरल पानी छ, पानीको दुःखै छैन,
नेचुरल पानी छ भनेपछि यसरी व्यवस्थापन गर्नुभएको छ।
यस्तो व्यवस्थापन छ।
अब एकजना श्रमदाताको बिहान जुरुक्क उठेदेखि बेलुकासम्म के के गर्नुपर्छ त्यो पनि भनिदिनुहोस् त।
बिहान हाम्रो रुटिन बनाएको छ, बिहान हाम्रो ब्रेकफास्ट 7 बजे हुन्छ।
के हुन्छ ब्रेकफास्ट चाहिँ?
7 बजे ब्रेकफास्टमा त त्यो हामीले चिउरा र चनाको झोल खाने, तातो हुन्छ नि त चना र चिउरा खाने त धेरै बेरसम्म टिकिँदो रहेछ नि त ढुङ्गा सुङ्गा बोक्नुलाई।
ओहो हो हो,
चना र चिउराको बन्दोबस्ती गरेका छौँ।
7 बजे।
7 बजे पाकिहाल्छ नि, हाम्रो खाना पकाउने टोली छ। 5 बजे सुरु गऱ्यो भने त चिउरा चना त उमाल्नु पऱ्यो, चनाको झोल बनाउनु पऱ्यो, चिउरा छुपछुप लायो खायो अनि चलिदियो। अनि चियाको बन्दोबस्ती माथि नै छ खोलामै।
ए
अनि त्यसो 1-2 बजे आयो खाना खायो, फेरि 1 घन्टा ब्रेकपछि फेरि बेलुका जाने 6 बजे।
कति बजे खाना चाहिँ?
हाम्रो 1 बजीको प्लानिङ, अब 2 बजी
खाना 1 बजे। त्यो त खाना खान त तलै आउनु पर्यो।
तलै आयो। तर अब हेऱ्यो भने भाँडा त्यहाँ हामीले आमा समूहले दियो भने माथि खोलामै लन्च चाहिँ गर्ने भनेको छौँ क्या, त्यो तलमाथि हुन्छ नि त डिनरमा त्यो तल अनि माथि नै भयो भने खाजा पनि माथि नै प्लानिङ गर्छ।
ओहो
भर्खरै डम्बर सर, हाम्रो सरोजी, हाम्रो धन वनेम दाई, नवीन दाईहरू उहाँले लिडिङ गरिरहेको छ, उहाँसँग अहिले पनि कुरा भयो।
हजुर। अब बेलुका कति बजे काम छोड्नुहुन्छ श्रम?
बेलुका हामी 5:30, त्यहाँ त फेरि 7 बजीसम्म घाम लाग्छ नि रहेछ नि त, 7 बजीसम्म घाम टन्नल पऱ्यो, पश्चिम पर्दो रहेछ कि।
हो हो।
7 बजी यहाँ भिडियो कल त्यहाँ होइन, वर त्यो सुनसेरामा भिडियो कल गरेको, यहाँ अँध्यारो बत्ती बेला त हामीले उज्यालो थियो कि, तर त्यहाँ फोन चाहिँ अलिक समस्या छ। जाँदाखेरि एनटिसी सिम चाहिँ बोक्नुपर्छ होइन।
हो। अब यो ठ्याक्कै तपाईँले यो सञ्चारको कुरा जोड्नुभयो। सञ्चार माध्यम चलाउने मान्छे अथवा फोन बोक्नु परेन, के के बोक्ने, कस्तो अवस्था छ त्यो पनि बताइदिनुहोस् न।
ए पावर ब्याङ्क बोक्नु होला होइन, पावर ब्याङ्क एउटा ऐतिहासिक कुरा त्यो रहेछ दाइ।
हजुर, बत्ती छैन।
त दुमलिङ त्यति रिमोट इलाका भएर पनि 20 वर्ष पहिला चाहिँ हाइड्रो निकालेको छ कि गाउँ मिलेर आफै पैसा गरेर हाइड्रो निकालेको छ क्या।
हो हो, घटे खोलामा
त्यो टाइममा बनाउँछ, टाइममा खोल्छ घट्टे खोलामा। त्यो भएर तपाईँले पावर ब्याङ्क बोक्नु होला होइन, अब फोन सिमहरू बोक्नु होला। फोन लाग्दैन भने लाग्छ, पर हो र 4G डाँडा आउनुपर्छ।
4G डाँडामा आउनु पर्यो,
मिडिया साथीहरू ए घाम पनि कुदेर लोड गर्ने कुद्छ, राति 10 बजे फर्केर आउँछन्। तपाईँ मिडियाको कर्मी साथीलाई धेरै दुःख छ त्यहाँ, वर गएर त्यहाँ अपलोड हुँदैन, ए आउनुपर्छ, हिँडेर आउनुपर्छ। अनि फेरि बाघ लाग्दो रहेछ त्यो जङ्गलमा, बढी पियरमा हिँड्नुपर्ने फेरि हो छिरिक्कै त्यहाँ जाने।
1 घन्टा लाग्छ। हो।
मिडिया साथीको हरिबिजोग छ नि, के गर्ने, मिडिया बिना हामी त लङ्गडा हो। हेर्नुहोस् तपाईँहरू बिना त हामी लङ्गडा छौँ। कतिपय मिडियालाई यो त्यो भन्छ, आफू के अरे आफू नाच्नु जाने आँगन टेढो भन्दै मिडियालाई दुनियाँ म त अरूले गाली गर्दा देख्छु, म छक्क लाग्छ मिडियालाई।
है, सिरान दुम्लिङबाट पुछार दुम्लिङ आएर तेर्सो गएर अनि उकालो चढ्नु पर्यो 4G डाँडा होइन,
उकालो चढ्नुपर्छ। यति हो। अब श्रम संस्कृतिको बिउ आजभन्दा 4 वर्ष पहिला श्रम संस्कृतिका होइन संस्थापक अध्यक्ष तथा श्रमपिता माननीय हर्क साम्पाङज्यूले धरान बिचको पक्वा सानो खोल्सामा हामीले आजभन्दा 4 वर्ष पहिला श्रमदान सुरु गरेको आज सुदूर पूर्व सुदूर पश्चिम पुगिसक्यो होइन, महाकाली किनारा पुगिसक्यो, 3टा देशको बोर्डर पुगिसक्यो होइन।
महाकालीको किनारमा पुग्यो।
त्यो एउटा ऐतिहासिक छ। अब कोका 1 2 ले त विश्व कीर्तिमान राख्ने पक्कै पनि। अब यो सारा नेपाली मिलेर यो दुम्लिङको चाहिँ हामीले पुल बनाएर श्रमदानबाट फेरि अर्को विश्व इतिहास रच्ने हाम्रो सपना हो।
अब
यो सबै सारा नेपालीको नेपालीले नेपालीले सहयोग गरेको भनेर सम्पूर्ण आउनु होला। तपाईँहरू एक दिनको लागि पनि आउने कोसिस गर्नु होला पनि म तपाईँ मिडिया मार्फत सबैलाई अनुरोध गर्छु दाइ।
हजुर, अब प्रसादजी एउटा कस्तो भने यो टिम जाँदै गर्दाखेरि तपाईँ सुरुमा जाँदै गर्दा तपाईँ त अगाडि जानुभयो माननीयभन्दा अगाडि, एक प्रकारको जुन यो टिमलाई हेर्ने दृष्टिकोण मान्छेले दायाँ बायाँ बाटोमा बस्नेहरूले एक प्रकारको उत्साह जनाएको दृश्य तपाईँ अनुभूत गर्नुभयो भने कस्तो लाग्यो भन्नुहोस् त?
त्यहाँ त
खलङ्गा पुगेपछि सुरु भयो
यो मिडिया त एउटा संसारकै ठुलो शक्ति हुँदो रहेछ क्या। यो टिम कहाँबाट हिँड्यो भने पहिला थाहा बाटोमा निस्किबस्ने क्या, थाहै नहुने, यस्तो गाडी रोक्ने होइन।
है, खदा लिएर बस्ने।
अनि कसो थाहा पायो तपाईँले, तपाईँहरू निस्क्यो त हिजो थाहा पाएको भन्छ, तपाईँ जाँदा कस्तो भएको थियो होइन।
हो हो,
हामी जाने त्यही बाटैभरि अब हुन्छ नि एउटा देशप्रेम होइन, देशप्रेम छ, प्रेम हुँदो रहेछ क्या दाइ। हामी तपाईँहरू फर्स्टमा पहिला रेकीमा जानुभएको थियो नि, रेकर्ड जाँदा तपाईँले त के के कस्तो भयो क्या, कति भावुक भयो होइन। जाँदा पनि अब आउँदैछ भनेर तपाईँले मिडिया गर्छ, अब हामीले बाटोमा कतिले त्यहाँनिर होइन भेट्छन्, कति अँगालो मार्छन्,
अब यो श्रमदाताको टोली प्रसादजीले लिएर जाँदै हुन्छ, कति एक्साइटेड होला त्यहाँ।
एक्साइटेड होला होइन।
अब अर्को कुरा, माननीयज्यू पुग्नुभयो नि, जुन तपाईँहरू त जुन तरिकाले पुग्नुभयो, माननीयज्यू पुग्दाखेरिको त्यो माहौल त्यहाँको दुम्लिङवासीले जुन अपेक्षा गरेका थिए नि, हामीलाई पुलै चाहिन्छ भन्छ, पुल होइन पुला चाहियो भन्छन् उनीहरू होइन, त्यहाँको बासिन्दाहरूले जुन खालको आवाज उठाइरहनु भएको थियो।
हजुर।
माननीयज्यू पुगेपछि प्राय प्राय गाउँ अत्यन्त भावुक भएको थियो, सबैजना रुएका थिए होइन
खै नेपाली एक अर्कालाई मानवताको हिसाब जसले मन मुटु छ नि, दुम्लिङ पुग्ने मान्छेको आँसु नझर्ने कमै छन् हौ दाइ, कमै हुन्छन्।
है।
मैले भने नि त्यहाँनिर अध्यक्षले भन्नुभएको छ, त्यो कुनै पनि घरको मान्छे सायद छैन होला कि एउटा सदस्य गुमाएको महाकालीमा ट्विन चुटेर त्यो खोला तर त्यो यार्सा गुम्बा खोज् जाँदाखेरि होइन बाटो भिर भएर लडेर आफ्नो ज्यान त्यागेको घरै छैन क्या।
हो,
अब भनौँ न एउटा 6-7 दिन मात्रै बाँकी छ आफ्नो फ्यामिली डेलिभरी हुनलाई। बुढा चाहिँ अब विकट बाटो भएर अब बाटो नभएर अर्को बाटो अर्को देशको बाटो भएर चाहिँ नदी तरेर जाँदा चाहिँ फर्केर सामान लिएर आउँदाखेरि चुटेर नदीमा सधैँको लागि बिलाएर जानु, त्योभन्दा ठुलो के हुन्छ?
इन्डियाबाट जाँदाखेरि
को रुँदैन दाइ यार? त्यहाँ हामी रुयो, अध्यक्षहरू रुँदाखेरि मान्छेले भन्छ ए के रुयो छोरा, मान्छेको मनमुटु एउटै हो नि दाइ होइन। त्यहाँ नपुग्ने पुग्ने मान्छे त्यहाँको वास्तविक दुःख पीडा बुझ्ने नरुने नेपाली नहोला
नारायण सिंहको आमाले जुन पीडा सुनाउनु भयो, हाम्रो मैले देखेँ सञ्चार माध्यममा कि हाम्रो सञ्चारकर्मी साथीहरूले नै सहयोग पठाइदिनु भएछ होइन रहेछ।
हो त। सहयोग आएको आएकै छ। अनि
र त्यो हिसाबमा दुम्लिङको पीडा, तुइनको जोखिम त छँदैछ, भिरबाट लडेर मर्नु अर्को पीडा होइन।
हजुर हजुर हजुर
अनि यो ठाउँमा राज्यले सम्बोधन गर्न नसक्दाखेरि तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा कस्तो लाग्यो? पहाडी हेर्नु त झिलिमिली गाडी कुदिरहेछ, वारी छैन, अँध्यारो टुक्की हाल्नुपर्ने
यस्तो छ। पारिपट्टि अब म पारिपट्टि नेसनल हाइवे कुदिरहेछ, लिपुलेक लिपियाधुरा जाने बाटो इन्डिया होइन, पुरै यता तपाईँको पिथौरागढ पुरा अब 60-80को स्पिडमा गाडी कुदेको देख्छु होइन।
त्यो डिस्ट्रिक्टको
यता वारी हेर्छु ढुङ्गामाथि झर्छ कि भनेर होइन, दाहिने बायाँ हेर्दै कुद्नुपर्छ। त्यो एउटा यस्तो छ। अब हुन त मैले भन्ने गर्थेँ मिडिया मार्फत पहिला पनि भनेको छु, हाम्रो देश आजभन्दा 70-80 वर्ष 60-70 वर्ष पहिला हामी चाइना इन्डिया नेपाल बराबरी थियो क्या दाइ। 1962को वार हेर्नुहोस्, 1971को वार हेर्नुहोस्, चाइना इन्डिया लडाइँ लडेछ क्या, इतिहास भर बन्दुकले लडेछ हौ, यस्तो गर्दै लडेछ क्या। हाम्रो नेपाल पनि त्यही थियो। तर आज चाइना र इन्डिया त संसारको सुप्रिम पावर हो दाइ। किन भएछ भन्दाखेरि हामी त्यही त कुरा आउँछ, अघि माया धरानी बेसार कुरा पनि कुरा आयो, यता श्रमदान किन त्यो टाढा लगेको, पुल के गरेको त्यो होइन भनेर विरोध आउँछ नि। हामी त्यसमै सीमित रहेछौँ। कसले के को मासु खायो, गाईको खायो, गोरुको खायो कि खसीको खायो कि बाख्राको खायो कि सुँगुरको खायो, एक आपसमा विरोध प्रतिरोध होइन। अनि त्यसले कुन चाहिँ धर्म मान्यो, योले फल्ना धर्म मान्यो, यसमा हामी नेपाली सीमित रहेको दाइ। किनभने मलाई भन्दैछु, म पनि पोलिटिक्स राजनीति विज्ञानमा डिग्री गरेको, त्यो चिज मैले पनि एनालाइसिस गरेँ क्या। इन्दिरा गान्धी युनिभर्सिटीबाट चाहिँ मैले डिग्री गर्दाखेरि मैले थुप्रो पढेँ, त्यहाँको पनि यहाँको पनि हेरेँ। हामी नेपाली चाहिँ त्यसै रहेको रहेछ, राम्रो काम गर्नेलाई विरोध गर्ने, प्रतिशोध गर्ने राजनीतिमा। त्यसले गर्दा हामी जहाँको त्यहीँ रह्यौँ। त्यो भएर पारिपट्टि नेसनल हाइवे सर कुद्दैछ, मिलिट्री भेहिकल्सहरू होइन, अपरेसन सुरु कुद्दैछ, कुद्छ।
8-10 वटा दैनिक कुद्छ,
यता वारिपट्टि भने होइन खच्चड पनि खच्चड छिर्न मुस्किल जाँदैछ।
मुस्किलले हिँड्छ।
त्यो भएर अब हामी त्यो नरहौँ होइन, त्यो नरहौँ, सबैले साथ सपोर्ट गरेर जाउँ। आफ्नो त्यो सङ्गठन आफ्नो धर्म त ठाउँमै छ दाइ होइन। त्यो भएर त्यहाँ पुग्दाखेरि म पनि भावुक हुने गर्छु दाइ, हाम्रो ठाउँहरू हेर्दाखेरि होइन।
अब त्यही ठाउँमा जाँदै हुन्छ। अन्तिममा सम्पूर्ण श्रमदाताहरू र त्यो ठाउँमा तपाईँको कमानमा जाँदैछ 80 जनाको श्रमदाता, के भन्नुहुन्छ अन्त्यमा?
हो हजुर। सम्पूर्ण महान श्रमदाताहरूलाई, विगतको श्रमदाताहरूलाई म धेरै सम्झन चाहन्छु होइन। हजारौँ श्रमदाताहरू जोडे, कोही देश विदेश पुगे, कोही सायद होइन यो संसारमा छैन होला होइन, उहाँहरूलाई पनि श्रद्धाञ्जली। अनि जति पनि श्रमदाताहरू हामीसँग 4-5 वर्ष जोडिनु भएको छ, कोही कहाँ कहाँ हुनुहुन्छ, गाउँठाउँ, कोही गाउँ जानुभएको होला, सबैलाई म आज अगुवा श्रमदाताको नाताले सम्झिन चाहन्छु र धेरै धेरै सम्झना पनि छ। र हिजो एक दिन अलि लेट भयो, सबैलाई 2083 सालको हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु श्रम अगुवाको नाताले। र अब हाम्रो झोलुङ्गे पुल निर्माण चाहिँ सारा नेपालीको लागि साथ समर्थनमा बनिरहेछ। सम्पूर्ण नेपालीहरू एकजुट भएर त्यो झोलुङ्गे पुल चाहिँ निर्माण गरौँ, सक्सेस गरौँ। र तपाईँले अहिलेसम्म चलाएको हामीले अभियानमा हर्क साम्पाङज्यूको भिजन, उहाँको सिद्धान्तलाई विश्वास गरेर हामी उहाँको जो पछि छौँ, उहाँको पदचाप गरेका छौँ होइन। सम्पूर्णले माया, आर्थिक सहयोग नैतिक सहयोग होइन, फिजिकली आएर साथ सपोर्ट गर्नुभएको छ, त्यो पनि नसर्ने वैचारिक समर्थन गर्नुभएको छ, टाढाबाट सामाजिक सञ्जाल मार्फत हामीलाई मोटिभेट गर्नुभएको छ। तपाईँहरूको यस्तो साथ समर्थन विश्वास जहिले त हाम्रो शिरमै रहनेछ, कहिले पनि तल भुइँमा झर्नु दिँदैनौँ होइन। यसरी नै जीवनभरि बाँचिन्जेल तपाईँको साथ सहयोग समर्थन पाइरहनु भन्नुको लागि पनि म त्यो पनि सम्पूर्णलाई भन्न चाहन्छु दाइ म।